खरसाङ महकुमाको तीनधारेमा पैह्रोले एउटा घर, गाडी र बाइक पुरिएको छ। तीनधारेको कोल्टे गोलाइमा आज राति 12:30 तिर आएको पैह्रोले उमेश तामाङको घर पूर्ण रूपमा पुरिएको छ भने घरभित्र राखिएको बाइक पैह्रोले कता लग्यो पत्तो लागेको छैन। त्यसरी नै घर बाहिरपट्टि राखिएको माज्दा ट्रक पैह्रोले गर्दा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पैह्रोले गर्दा NH 55 पूर्ण रूपमा बन्द रहेको छ। विजय तामाङको एउटा घर अझै पनि पहिरोमा नै झुन्डिएको अवस्थामा रहेको छ। यो पहिरोले कोल्टे गोलाइमा रहेका 6वटा जति घरहरू अहिले पनि पहिरोको चपेटमा रहेको जानकारी स्थानीयहरूले बताएका छन्। पहिरोले NH 55 बन्द रहनुको साथै रेल सेवा पूर्ण रूपमा प्रभावित बनेको छ। बिहानदेखि लगातार सडक सफा गरेपछि 2:30 बजेतिर गाडी छिर्नेसम्म सानो सडक बनाएको छ, तर रेलवे सेवा भने ठप्प भएको छ।
तामाङ हो, म कोल्टे कलेज निवासी हो र मेरो घर पहिरोले सबै लग्यो, गाडी, बाइक र यताउति सब क्षतिग्रस्त भयो र अहिले सबै खोजी खोजी हुँदैछ। त्यहाँनिर जेसिबीले खोलेर बनाउँदैछ। बाइक पनि केही भेटेकै छैन अहिलेसम्म, बाइक पनि भेटेको छैन। घर त झन् केही छ रहेको छैन, घरको केही पनि छैन। घरमा दुईवटा रुम थियो, एउटा तिनवटा रुम थियो, एउटा किचन थियो र सबै केही छैन अहिले। परिवारमा म, मेरो वाइफ र नानी तिनजना। पहिरो आउँदाखेरि यहाँनिर मरौ परेको छ, यहाँनिर कि सबैजना यहाँ आएको। यहाँ आउँदाखेरि भरे जाँदाखेरि त घरमा केही थिएन।